मरिदिन्छु सर।
यो कुरा चाहिँ हामीलाई सुधार भएन है।
तपाईँ जे गर्नु गर्नुहोस्, मलाई फालिदिनुहोस्, निकाल्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्।
अहिले तपाईँको बुवाले भन्नुहुन्छ ल निकालिदिनुहोस् निकालिदिनुहोस्, म चाहिँ मरिदिन्छु। अब यस्तो कुराले समस्याको समाधान हुन्छ
किन मर्नु पर्यो? पर्दैन, मर्नु किन पर्यो? बसौँला जहाँ गयो भने बसौँला, बाला भयो भने बसौँला, किन मर्नु पर्यो?
छोराले गर्ने कुरा
किन मर्नु पर्यो? किन मर्नु पर्यो?
तपाईँ मान्नुहोस् न, तपाईँ मान्नुहोस्।
त्यस्तो हुँदैन। हामी आज हामी काम गर्न आएको, काम गरेर
गर्नुहोस्, गर्नुहोस्,
मार्नुहोस्, तपाईँ निकाल्नुहोस्।
अब मार्ने भनेर हुन्छ तपाईँहरूले लिएर
मर्न तयार भएको अस्ति झुन्डेर मर्न लाग्यो होला म आएको। यहाँ सुन्नुहोस् न, मैले
सुन्नु न, हाम्रो कारण हो
होइन। खाली गरेर दिनु भने कहाँ छ त? ल भन्नु त कहाँ छ?
कैफियत नै के हो पढ्नु नि त।
त्यही त
तपाईँ हो सरोकार, तपाईँ हो।
मेरो मुन्डाको पैसा कति दिन्छ, म चाहिँ 15 लाख दिन्छु भनेर यहाँ रेकर्डिङ गरेर राखेको छ। होइन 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 सर, कस्तो मलाई यहाँ ब्ल्याकमेल गर्ने, यसले फोनमा कुरा गर्ने, उसले रेकर्ड गरेर राखेको छ भने होइन।
यो डोर त तपाईँको 3 चोटि खटिसक्यो, मलाई नि यो विषयमा अलिअलि थाहा छ।
सरोकार होला हो तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्न आएको?
होइन? होइन,
तपाईँ उजानु, उजानु भने तपाईँ त्यहाँ बस्ने तपाईँ
होइन, मैले गरेँ
भाइ बसिहाल्छ नि।
अनि चाहिँदो नचाहिँदो कुरा गर्ने त अनि
टाइम दिँदैन भने जबरजस्ती गर्नुहोस्।
कसरी जबरजस्ती भयो?
गर्नुहोस् होइन, हामी बसिरहेको छैन, हामीलाई त टाइम दिएको छैन तपाईँले।
तपाईँलाई त पत्र काटेको
म यहाँ बालमा बसिरहेको छु, म यहाँ बालमा बसिरहेको छु, मलाई त होइन, हामीहरू होइन बालमा बसिरहेको छु नि म, हामीलाई टाइम घरपेटीले खाली गर्छ, म मान्छु होइन।
ओनरलाई दिने हो कि तपाईँलाई दिने हो?
कसलाई?
ओनरलाई, घरपेटीलाई दिने हो कि तपाईँलाई खबर गर्ने हो?
होइन भने
महानगरले को बस्छ थाहा हुन्छ उसलाई।
ठिक छ नि त, मैले मागेँ त ठिक छ, म तपाईँलाई भने नि कैफियत काम सक्यो के सक्यो, अदालतमा भर्खर हिजो हालिँदैछ।
तपाईँले घरपेटीसँग माग्नुहोस् न।
तपाईँहरू अदालतमा हाल्ने झिक्ने त 6 वर्ष भइसक्यो नि होइन, के चाहिँ पाउनुभयो त अनि?
होइन, यो त होइन, अदालतबाट आदेश ल्याउनु हामी खाली गरिदिन्छौँ।
त्यही त, अदालतबाट आएको आदेशै त होइन।
कहाँ आदेश?
नाइ, तपाईँले तपाईँले जितेको आदेश चाहिँ ल्याउनु न।
जितेको होइन,
ल ल्याउनु त। मेरो घर खाली गर्नु नपर्ने भन्ने काहीँ छ प्रमाण भने ल्याउनु नि।
कस्तो यो खाली गर्नु नपर्ने भने यो मागे होइन, यसले मागे होइन।
त्यही त, तपाईँलाई यो तपाईँको यो
अदालतले मागेन। अदालतले मागे नि, मागेन। अब तपाईँले खाली गर्नु भने हो, त्यसको विरोधै हामी गएको हो नि त।
ए कानुनको साथी खोइ
खै बोलाउनु न कानुन।
के हो यो प्रस्ट्याइदिनु त हामी काम सुरु गरिहाल्ने हो नि। यो के हो?
होइन सर, यो जस्तो जिल्ला उसले माग्यो नि,
यो कागजको केही अर्थ छैन। तपाईँको मुद्दा जति फैसला भयो नि त्यसलाई यसले केही सपोर्ट गर्दैन, 0%। यो खालि कागज डकुमेन्ट देखाउनलाई मात्र आयो जस्तो सुन्ने हो होइन। कानुनी सल्लाह गर्ले पनि काम गर्दा हुन्छ भन्नुभयो, त्यही भएर यसको केही मिनिङ छैन भन्ने बुझियो। त्यहाँ मेन माथि आदेश निर्णय दिने।
कागज
तपाईँहरू बोल्न पर्दैन, तपाईँहरू जानु उतापट्टि बस्नु, तपाईँहरूसित सोधेकै होइन हो, त्यहाँ बस्नु उता।
होइन, हामी त खाली गरिदिन्छौँ भनेको छौँ होइन, तर किन भन्दा
खाली गरिदिनलाई तपाईँलाई हिजोसम्मको टाइम दियो
होइन, हामीले त भनिरहेको छु नि, यो उसले नगरे भए त अदालतले हामी नमागे भए
यो खाली गरेर कैफियत प्रतिवेदन पेस गर्नु भने हो कि यो भनेको होइन, त्यही भयो होइन। हामीले बुझेको अदालतमा उहाँको केही तुक भएन, नभइसकेपछि कैफियत प्रतिवेदन भनेको तपाईँहरूले खाली गरेर हामीलाई जानकारी दिनु भने नै हो।
खाली गरेर दिनु भने कहाँ छ त? ल भन्नु त कहाँ छ?
कैफियत नै के हो पढ्नु नि त।
त्यही त
तपाईँ हो सरोकार, तपाईँ हो सरोकार होला हो तपाईँ हो, तपाईँ हो, तपाईँ के गर्न आएको?
होइन? होइन,
तपाईँ उजानु, उजानु भने तपाईँ त्यहाँ बस्ने तपाईँ
होइन, मैले गरेँ
भाइ बसिहाल्छ नि।
अनि चाहिँदो नचाहिँदो कुरा गर्ने त अनि हामीले सुन्नु यहाँ सुन्नु सुन्नु, हामी तपाईँलाई चिन्दछौँ?
मैले बुझेको चिन्दैन।
चिन्दछौँ? बुवालाई चिन्दछौँ हामी? हामी बुवालाई चिन्दछौँ हामी?
तपाईँले के गर्नु
हो? मैले भनेको तपाईँहरूलाई हिजो सूचना दिइसकेको छ महानगरले खाली गरिदिनु भनिसकेपछि अनि उहाँसित भनेको हामीले ठिक छ तपाईँको आफू बु हुनुहुन्छ भनेर उहाँलाई ल्याउनु भयो भन्दा पनि केही भएन, तर अब यो यसो होइन कानुनले होइन भन्दा भन्दै अनि कानुनले हो भन्ने त अनि हो,
आउनुभयो, ठिक छ, खाली गर्नुपर्ने होइन टाइम दिनुहोस् नि त।
टाइम त दिइहाल्यो नि, निकाल्न थाल्नु न, हामी सपोर्ट गरिहाल्छौँ।
ठिक छ, टाइम होइन, यहाँ धेरै सामानहरू छ।
ठिक छ, हामी रुजु गरिहाल्छौँ नि, मुचुल्का गरिहाल्छौँ नि।
तपाईँ मान्नुहोस्,
त्यस्तो हुँदैन। हामी आज हामी काम गर्न आएको, काम गरेर
गर्नुहोस्, गर्नुहोस्।
मार्नुहोस्, तपाईँ निकाल्नु।
अब मार्ने भनेर हुन्छ तपाईँहरूले लिएर
मर्न तयार भएको अस्ति झुन्डेर मर्न लाग्यो होला म आएको।
होइन,
यहाँ सुन्नुहोस् न,
मैले सुन्नु न, हाम्रो कारण हो।
होइन, तपाईँको कारण होइन, होइन होइन, तपाईँ यहाँ सुन्नु न, ठिक छ नि त, यस्तै कुरा हो भने तपाईँले ठिक छ, मैले भनेको तपाईँ टाइम दिनुहोस्, कति टाइम यो बुढा सार्नु पऱ्यो नि।
हामीले लिया हो, उहाँसित के अरे ब्याङ्कबाट धितो हामीले लिया हो।
तपाईँ भनेको तपाईँ फर्स्ट टाइम आउनुभयो होइन, यहाँ सुन्नु सर, यहाँ सुन्नु, तपाईँ फर्स्ट टाइम आउनुभयो, ल होइन होइन होइन, मैले तपाईँलाई भेटेँ, यो बुढाले मलाई यो यसा भएको हुनाले हामीले गरे हो होइन, नत्र हामीलाई जरुरत थिएन, हामी आफै खाली गर्छौँ भनेर भनिरहेको थियौँ।
हो टाइम फर्स्ट टाइम होइन, तिनचोटि डोर खटिएर पनि।
उहाँहरूले चाहिँ यो गर्छु भनेको हुनाले हामी रोकेको हो होइन। तपाईँ यहाँ सुन्नु न, ऋण हामी तिर्न तयार छौँ नि सर।
तर ऋण त नाइ सुन्नु न, मैले भनेको तपाईँहरूलाई यत्रो समयसम्म अदालती प्रोसेस गर्दा गर्दै तपाईँहरूले लिएको ऋण त प्रकाश पण्डितले लिया त होइन होला नि त, हो?
होइन, त्यो त होइन, यो हामीले यो पनि भनिरहेछ,
महानगरपालिकाले लिया हो होइन नि त? हो, तपाईँहरूले लिनुभयो, हिजो केमा चलाउनु भयो, अनि अहिले अब केमा आएर बिग्रियो भनेपछि सल्टाउने दायित्व त तपाईँहरूको होला नि त।
बिग्रिएको छैन, बिग्रिएको छैन सर। ल सुन्नुहोस्, हामीले होइन,
अर्काले लिलाम भनेको ब्याङ्कले कसैलाई नसोधिकन सूचना ननिकालिकन गरे होला
हामीले ब्याङ्कले त पैसा डिपोजिट, तपाईँ एउटा पेपर हेर्नुहुन्छ, पैसा डिपोजिट हाल्दा हाल्दा 25 लाख डिपोजिट हाल्दा हाल्दा लिलाम गर्ने हो।
25 लाख डिपोजिट।
त्यो। अनि त्यो भनेको सुन्नु न एकछिन मैले भनेको त्यो हामीलाई अब हामीलाई सोधनी भएर भएको होला त होइन नि त।
तपाईँ त्यो ल्याउ त, ल ठिक छ, अब यो गल्ती त भइरहेछ होइन, तपाईँले होइन, त्यो त भएको छैन।
तपाईँहरूको आफ्नै लिगेसी आफ्नै प्रोसेस बुक गर्नुभयो
मैले भने ठिक छ, मैले भने तपाईँ आउनुभयो ठिकै छ, अब जबरजस्ती गर्ने हो भने गर्नु, हामीले भनेको खोजेको के भने ठिक छ, यहाँ धेरै म पनि आफू बसिरहेको छु होइन,
होइन नि। यस्तो जबरजस्ती होइन, होइन सुन्नु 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 सुन्नु, जबरजस्त होइन, कानुनको परिधिमा टेकेर कानुनले जे भनेको छ त्यही गर्न आएको।
ठिक छ सर, होइन मैले भनिहालेँ नि, हजुरले गरेको कुरा मलाई ठिक लाग्यो, चित्त बुझ्यो, हामी गरिदिन्छौँ होइन, तर हामीलाई समय दिनु नि त, हप्ता दिन यसो समय दिनुहोस्, हामी गरिदिन्छौँ, खाली गर्नु।
हामीले कसलाई जबरजस्ती गर्ने भने के गर्ने? समय अब उहाँ डोर आउनु भएको छ, डोरले दिने हो।
खै दोहोरो समय होइन, होइन ठिक छ, को हो दोहोरो आउनु, ल ठिक छ, कार्यान्वयन गर्ने ठिक छ, मैले होइन ठिक छ, केही छैन, मैले भनेँ नि होइन, म जान्न भनेको छ, जान्छु हामी, ठिक छ, टाइम ल ठिक छ,
मैले दिने नै होइन, हामी त कार्यान्वयन गर्ने पार्टमा आएको मान्छे होइन, हामीसित होइन, म जान्न भन्दाखेरि मैले भनेको हो। त्यो टाइम भनेको टाइम माग्ने भनेको महानगरको न्यायिक समितिको टोलीले तपाईँलाई टाइम दियो भने टाइम दिन मिल्ने रहेछ भने टाइम दिनु होला, नदिने भए तपाईँहरूको सामान सार्नलाई हामी पनि सहयोग गरिदिन्छौँ भन्ने हो।
ल को टोलीलाई होइन ठिक छ, ल ठिक छ, मिल्दैन, ठिक छ, होइन ठिक छ, ठिक छ, केही छैन, हामीले होइन त्यो टोली खोइ न महानगरको त्यो आएछ समितिको न सुन्न सर, कस्तो मैले हुन्छ भने तपाईँले भनेको कुरा म नाइ भन्ने, ल खाली गराइदिन्छु, तर समय त चाहियो, ल ठिक छ, तपाईँले ल कहाँ जाने कुरा गरौँ होइन, हामी म खाली गराइदिन्छु, ल ल अब के गर्ने त, ल ठिक छ, खाली गर्ने हो, खाली गर्नलाई त हजुरको टाइम चाहियो नि, ल अहिले त घर घर खाली गर्ने हजुर होइन
हामी नआइकन हामी कसरी आउने, हामी कति घन्टा कुर्यौँ होला पनि। यो आज पहिलोचोटि होइन, हामी नै विथड्र भएको यो तेस्रो पटकमा हामी यहाँ आउँदैछौँ। पहिला दुईचोटि हो, त्यो तपाईँहरूले निवेदन हाल्नुभयो, निवेदन हालेपछि हामीलाई कानुन अनुसार भएन भन्ने भएपछि त्यो बेलामा विथड्र भयो।
होइन, त्यो त विथड्र हामीले गरे होइन सर, त्यो त कानुन अनुसारले भयो, भएन,
तर अहिले त फैसला भएर आयो नि त। भनेको त्यो भएपछि तपाईँहरूलाई हिजोसम्म टाइम दिएका थियौँ महानगरपालिकाले, हिजोसम्म तपाईँहरू खाली गरेर सिफ्टिङ, उसको नि त फस्या हो नि त।
हामी फस्या, म आफै भन्दैछु कि यो भृगु कार्की पीडित हो, मलाई थाहा छ सर, मैले उहाँलाई पनि कुरा राखेँ होइन, कुरा गरेर यो ब्याङ्कबाट जुन लिलाम गरे प्रक्रिया छ नि, एउटा पेपर हेर्नुहुन्छ सरले, म देखाइदिउँ।
हेर्नु त सिम्पल छ नि, ऊ लगानीकर्ताको हो। ल हेर्नु त त्यो महिला, म त कानुन बुझ्दिनँ हजुर।
अब त्यस्तो चाहिँ होइन, अब यहाँ गर्न त अति गरे हो होइन, यो भूमाफिया लागेर गरे त हो, हेर्नुहोस् हामीलाई थाहा छ होइन, घर खाली गरिदिन्छु भनेर यहाँ मान्छेहरू पनि लागिरहेछ। हामीले चाहिँ किनभने कानुनले रोक्या भएर मात्रै, कानुनले रोक्या भएर मात्रै हामी यो गरिरहेको। अहिले पनि कैफियत अब मागेको छ जिल्ला अदालतबाट होइन, यो हेर्नुहोस्, यो तपाईँकै नगरपालिकाबाट टोक्लाएर पठायो सर, त्यो आफ्नो ठाउँमा छ होइन। हामी गर्छौँ के, हामीले ब्याङ्कबाट पैसा लिएको हो, लिलाम भएको पनि हो होइन। त्यो भृगु कार्कीलाई हाम्रो वडाको सदस्यज्यू पनि हुनुहुन्छ, उहाँ पीडित हो, ल बोलाउनुहोस् भनेर कुरा पनि राखेको हो मैले। राख्दाखेरि होइन, हामी यो पैसा साउ ब्याज तिर्छौँ, हामी साउ ब्याज कति लागेको छ हामी तिर्छौँ। यो बुढाबुढीलाई चाहिँ अस्ति झुनेर मर्न लाग्यो भएर मात्रै म यो पछाडि आएको। मेरो छोराहरू यहाँ बस्छु, म सोल्टीमोड बस्छु होइन, त्यही भएको हुनाले। नत्र हामीलाई यो जरुरी गर्नुपर्ने जरुरी छैन सर, हामी घर नभए मान्छे होइन, किनभने यहाँ यो मान्छे झुनेर मर्न लाग्यो भएर मैले चाहिँ आएर यो जुन फर्स्ट टाइम 10-22मा आउनुभयो नि तपाईँहरू, यो अक्सिजन दिएर राखेको थियो यो मान्छे होइन, त्यही कारणले गर्दाखेरि होइन, नत्र हामीलाई यो गर्नु जबरजस्ती तपाईँहरू यो आउनुपर्ने मान्छे होइन क्या। तपाईँहरूको सरहरूले मलाई चिन्छ होइन, किन म त्यस्तो नराम्रो मान्छे होइन, हामीले खाली गरौँ भनेको छ, हामी आफू खाली गर्ने मान्छे हो म।
सोध्नुहोस् यो जनप्रतिनिधिलाई पनि
तर खाली गरेर भृकुटी कार्कीलाई घर त दिन पर्ला नि त।
घर त दिनुपर्छ भने हामीले यहाँ सुन्नुहोस् सर, मैले भनेको छैन सर, होइन
भनेको उहाँले म पैसा साउ ब्याज पैसा लिँदिनँ, घरै चाहियो भन्नुभयो भने के गर्नुहुन्छ अनि?
त्यो त सम्झौतामा यहाँ एउटा छ होइन, मलाई मेरो मुन्टाको पैसा कति दिन्छ, म चाहिँ 15 लाख दिन्छु भनेर यहाँ रेकर्डिङ गरेर राखेको छ होइन।
भनेको
होइन होइन सर, कस्तो मलाई यहाँ ब्ल्याकमेल गर्ने, यसले फोनमा कुरा गर्ने, उसले रेकर्ड गरेर राखेको छ भने होइन, 15 लाख रुपियाँ मलाई दिन्छु, मेरो मुद्दा मैले खेल्या हो मुद्दा उसलाई उहाँको होइन, यो पीडित भएको हुनाले मैले आफै लगानी गरेर गरिदिया हो होइन, मलाई लिनलाई यसो गर्नलाई गरे पनि होइन।
शब्दलाई चाहिँ उ गर्ने होइन। यो यो यो
सबैलाई 50,000
मेरो सोल्टी मोडमा घर छ होइन सर, रयुमा छ, म त्यस्तो त्यो लिउँला यो गर्ने त्यो होइन, कसैलाई यति दिन्छु भनेर यो खाली उसले नसकेपछि तपाईँहरूलाई गुहारे ठिक छ, कानुनमा भृकुटी गर्ने ठिक छ,
गुहारे होइन, निर्णय छ यो कानुन कार्यान्वयन गर्ने।
भृकुटी कार्की ठिक छ। मैले भने उहाँले किनेको पहिला फर्स्ट टाइम भृकुटी कार्कीको बुढा आउनुभयो होइन सर, आएर के भयो भने दुईवटा किता छ यो 302 एउटा, उहाँले आएर पहिला सबैभन्दा ब्याङ्कबाट तपाईँ घर लिलाम भयो, भइसकेपछि ल अब यो बुढो चारजना छ, उहाँको जेठाजु पनि छ, मरिया छैन, त्यसलाई ल्याउन सक्छ हामी चारजना बसेर के भने पछाडि घर र 30 लाख रुपियाँ दिने, जम्मै यो 1 करोड 70 लाखमा लिलाम भएको मात्रै तिर्नुपर्ने, टोटल गएर 11 जग्गा 1 करोड 84 लाख भयो होइन, 1 करोड 84 लाख हामी तिर्छु भनेर 25 लाख रुपियाँ यो पेपर त्यो लिएर आऊ त खै, ए सौरभ त्यो ड्याडीको कागज लिएर आऊ त, हामीले डिपोजिट गऱ्यौँ सर, पछि 25 लाख रिटर्न गरिदियो, 6 महिना अगाडि यिनीहरूले गरिसकेको रहेछ, कमसेकम केही त प्रक्रिया त पुरा होला।
जम्मा गरेर पेपर गर्न ब्याङ्कले पासै नगरेर बजाएको 25 लाख।
मुद्दा त हजुरको 72 मुद्दा थियो सर, मुद्दा भएको किनेको सर, स्कुटरमा त्यो लिएर आउँदा त्यस्तो हामीले चाहिँ हामी जबरसी बस्ने हामी होइन, म आफै खाली गरिदिन्छु।
म त पैसा जम्मा गरेँ ब्याङ्कमा जम्मा गरेँ।
मैले त्यही जुन मान्छे यहाँ भनेको छ नि मलाई खाली गर भनेर भनेको थिएँ कि सर।
त्यो उसलाई बोलाउनु, भावनालाई बोलाउनु त, फोन गरेर बोलाउनु। अनि अब यहाँको बु चाहिँ अब तपाईँले फेरि अब हामी चाहिँ के हो भने नि, हामी
सर होइन सर, त्यहाँ त्यो भयो भने तपाईँहरू आउनु परेन, आउनु परेन तपाईँहरू।
एक काम भएन आज सोधेर भएन भनेपछि भोलि आउँछ भन्ने महानगर प्रहरी आउँछ र खाली हुन्छ भन्ने ढुक्क चाहिँ हुनुपर्छ फेरि।
हजुर सर, त्यो त हामी ढुक्क छौँ सर, हामी
किनभने हामी कसैको निम्ति हामी उहाँलाई पनि चिन्दैनौँ, हामी उहाँलाई पनि चिन्दैनौँ, हामी कसैलाई चिनेर गरेर आए पनि होइन क्या हामी।
होइन होइन ठिक छ, तपाईँ ए बाबा मलाई थाहा छ सर, म पनि होइन ठिक छ, होइन तपाईँहरूले मैले भने नि अब यस्तो यस्तो थियो कि अब त्यो नत्र हामी इच्छा थिएन कि हिजो
हिजो आएर
कति दिनको टाइम लिनु, कति दिनको त?
आउँदाखेरि हामीले मैले भने होइन टाइम लिनुभन्दा पनि मेरो एउटा डकुमेन्ट छ होइन, किनभने ब्याङ्कले केसम्म गर्यो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, अब
ब्याङ्कमा पैसा बेकार
यो अब
सिधिसक्यो, अब त्यो सिधिसक्यो
खाइदियो।
त्यतापट्टि त तपाईँहरूको अब केही हुँदै हुँदैन, त्यो त्यतापट्टि लाएर फाइदै छैन।
होइन मैले तपाईँ होइन ठिक छ
मात्रै तपाईँहरूलाई कति दिनमा आफू बसेर खाली गर्न सकिन्छ भन्ने मात्रै उहाँलाई घर फिर्ता दिनु पऱ्यो, बाँकी कुरो
यतिसम्म भइसकेपछि एउटा फिक्स टाइम भन्नु पर्यो, म यति दिनमा खाली गरिदिन्छु।
होइन सर, यस्तो हजुरको कस्तो भने फिक्स टाइम त हामीले यो जस्तो भनौँ न, यो जुन स्टे अर्डर जुन उताबाट आयो होइन, त्यति बेला हामी पहिल्यै नै हामी
यो डोर त तपाईँको 3 चोटि खटिसक्यो, मलाई नि यो विषयमा अलिअलि थाहा छ
आयो।
होइन थाहा होला।
है, 3 चोटि खटिसक्यो हो।
अब यहाँ अब
अब तपाईँहरूले यत्रो अब
अब 10/22 मा उच्च अदालतबाट हामीलाई स्टे अर्डर दियो होइन, नगराउनु नगर्नु भनेर, त्यो पेपर पनि छ होइन। तर के भन्दा हामीले वडाको सदस्यलाई पनि हामीले कुरा गरेका छौँ, ल एकचोटि कुरा राखौँ, उहाँ साउ ब्याज लिनुहुन्छ भने हामी तिर्न तयार छौँ, कति लाग्छ होइन, त्यो पनि कुरा भएको छ।
वडा सदस्यज्यू यहीँ हुनुहुन्छ त?
यो 10 यो आएको त धेरैचोटि भइसक्यो सर होइन।
यो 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 अहिले लेटेस्ट केही छ भने देखाउनुहोस्।
होइन होइन लेटेस्ट भने
यो भन्दा यो 3/11 भन्दा अगाडिको देखाएर हामीलाई कुनै मिनिङ छैन।
होइन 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 त्यो होइन त्यो देखाउनु खोजेँ जस्ट यो 3/20 सर।
तपाईँले जुन देखाउनु भयो यो हेरिहालेँ मैले होइन। यो हामीले सोध्यौँ पनि कानुनको मान्छेलाई सोद्धा यसको भनेको खाली गरेर उहाँ त्यो के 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 भन्यो रे यो होइन, कैफियत प्रतिवेदन भनेको यो निर्णय भएको बुसमा चाहिँ कैफियत प्रतिवेदन पठाइदिनु भनेको यो परेन भन्ने कुरो आएपछि यसलाई बु भएन।
यो हेर्नु न,
अर्को कुनै थप प्रमाण छ केही छ, अब हामीले खाली नगरिदिने भन्ने केही प्रमाण छ भने ल्याउनुहोस्,
होइन त्यो त अब उहाँहरू आउनुहुन्छ होइन, अब
नभए ऊ त्यहाँ न्यायिक समितिको कार्यान्वयन समितिको संयोजक हुनुहुन्छ, उहाँसित कुरा गर्नुहोस्। उहाँले टाइम दियो, दिनु भएन भने हामी आफ्नो काम गर्छौँ।
होइन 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 ठिक छ, मैले भने नि
फास्ट हो आज, फास्ट हो, लास्ट हो आज, आजको भन्दा उता जाँदैन, सरी त्यसको लागि। अगाडि बढौँ, त्यति हो।
त्यसो भए होइन, मैले भने नि तपाईँले
होइन तपाईँले टाइम कति थियो, टाइम दिएको कति थियो ल भन्नुहोस् त आजसम्म?
टाइम दिँदैन भने जबरजस्ती गर्नुहोस्।
कसरी जबरजस्ती भयो?
गर्नुहोस् होइन, हामी बसेका छौँ, हामीलाई त टाइम दिएको छैन तपाईँले।
तपाईँलाई त पत्र काटेकै
म यहाँ बालमा बसिरहेको छु, म यहाँ बालमा बसिरहेको छु। मलाई त होइन, हामीहरू होइन बालमा बसिरहेको छु नि म, हामीलाई टाइम घरपेटीले खाली गर्छ म मान्छु
सुन्नुहोस् पहिला, सुन्नुहोस्, ओनरलाई दिने हो कि तपाईँलाई दिने हो खबर?
कसलाई?
ओनरलाई, घरपेटीलाई दिने हो कि तपाईँलाई खबर गर्ने हो?
होइन भने
महानगरले को बस्छ थाहा हुन्छ उसलाई।
ठिक छ नि त, मैले मागेँ नि त तपाईँसँग।
तपाईँले घरपेटीसँग माग्नुहोस् न।
ठिक छ,
तपाईँले घरपेटीसँग माग्नुहोस्।
म खाली गर्छु, ठिक छ, मलाई टाइम दिनु नि त।
त्यो हुँदैन, त्यो
ल टाइम दिनुहोस् म।
टाइम के को लागि दिने?
त्यो हुँदैन।
घर खाली गर्नुलाई।
अस्ति दिएको के हो?
खै कहिले दिएको? खै हामीलाई भनेको छ? हामी त बालमा बस्यो, हामीलाई त भनेको छैन नि सर।
यहाँ हेर्नु, तपाईँलाई दिने हो कि घरधनीलाई दिने हो? लक्ष्मी महर्जनलाई दिएको छ त।
ए बाबा, लक्ष्मी महर्जनलाई दिएछ।
सुन्नु सुन्नु, कुरा बुझिहाल्नु पहिला।
हजुर।
घरबेटीलाई भन्दा बाहेक कसैलाई पनि चिन्दैन, यो कुरो बुझ्न पर्यो। होइन होइन, घरबेटीले को को बालमा राखेको छ, रामे श्यामे हरि को राखेको छ, गोरे को राखेको छ, I don't know, थाहा हुँदैन। भनेपछि अहिले ठिक छ,
मैले भने नि, मैले रिक्वेस्ट गरेँ,
उहाँलाई कुरा गर्नु दिनु न, आफ्नो मात्रै कुरा
भनेपछि अब उहाँले उहाँको लक्ष्मी महर्जनको हस्बेन्ड उहाँ हुनुहुन्छ भने उहाँले चाहिँ बुझ्न पर्यो क्या।
उहाँले बुझ्नु
होइन, उहाँले बुझ्न पर्यो। मैले भाडा राखेको छु भन्ने कुरो भाडा चिन्दैन, घरको घरधनी जो हो, जो ओनर हो, उसलाई मात्रै चिन्दैन।
चिन्दैन, ठिक छ ल।